नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ र जुन अब बसन्ते चाहिँ सिर्जनालाई छोडेर केसरीसँगै जाने गरेको थियो, अब बस्ने गरेको थियो। यसमा सिर्जनालाई नै मन परिरहेको थिएन र सिर्जनाले आफूलाई चित्त दुखेर चाहिँ रोइरहेकी छ भने बसन्ती आएर छुट्टै सुतेको, छ्यान लगाएर सुतेको थियो। यसमा चाहिँ हामीलाई पनि नराम्रो लागेको थियो, तपाईँहरूलाई कस्तो लागेको छ? त्यसपछि बसन्तेले के गर्छ, सिर्जना रोइरहेकी छ, आउन त सँगै सुतौँ भनेर सुताउँछ या के गर्छ थाहा पाउनको लागि हामीले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई नछुटाइकन हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। सुनौलो बिहानीको मिरमिरे घामसँगै उदाइरहेको यस गाउँलाई तपाईँको सिर्जना धारामा पानी लिन आएकी छिन् भने यो पुरौटे आइमाई पनि धारा गएकी छिन्। केसरी पनि आएकी।
पानी लिन आउनु भएको?
आखिर उसँग नबोलेर के फाइदा छ? बोल्नुमा फाइदा छ होइन? नबोलेर रिसाएर
तपाईहरुको बोलचाल छैन कि क्या हो? बोलाउँदा नि जवाफै नदिगई त।
मान्छेको मनस्थिति सधैँभरि एकै किसिमको हुँदैन। उसलाई बोल्न मन लागेन होला, त्यही भएर नबोलिकन गएँ।
जे भए पनि एक वचन मिठो बोल्न त सकिन्छ भो। कति मात्तिएकी आइमे रहेछ।
ए
हेर्दा त सोझी देखिन्छ तर घमण्डी रहेछ।
कोही ठिक छैन यसमा।
अर्काको बारेमा त्यस्तो बोल्नु हुँदैन भाउजू, मलाई त ऊ राम्रै लाग्छ।
मुटुमाथि ढुङ्गा राखेर भन्नुभएको होला। खासमा बसन्तमाथि तपाईँको हक लाग्नुपर्ने हो। वर्षौंदेखि माया गर्ने एउटा बिहे भएकै भरमा आएर हक जताउने चाहिँ ऊ।
भयो भाउजू, छोडिदिनु यस्तो कुरा। बितेको घटनालाई लिएर किन दुखी हुनु?
अझै केही बिग्रेको छैन। भोलि बसन्तको बालबच्चा भएपछि भने अलि गाह्रो हुन्छ। तपाईँलाई थाहा छ, अस्ति तपाईँ र बसन्त हराउँदा गाउँभरि तपाईँहरू भागेको हल्ला चलेको थियो। माया गर्ने जोडीको मिलन भयो भनेर त्यति बेला म कति खुसी भएकी थिएँ।
यस्तो सोच्नु पनि अपराध हो। एउटा स्वास्नी मान्छे भएर अर्को स्वास्नी मान्छेको जीवनमाथि खेलवाड गर्नु हुँदैन।
सही हो, सही। यति साह्रो बुझ्ने मान्छे हुँदा हुँदा यो उल्काउने आइमाई चाहिँ एकदमै खत्तम हो क्या। यसरी मान्छेलाई उल्काउने, खचार्ने पछार्ने काम गर्नु सही होइन नि त।
ल भाउजू, म गएँ है।
ए बाबु उठेस्, चिया खान्छस्?
खान्छु, तर तपाईँले मलाई एउटा कुराको जवाफ दिनुपर्छ।
के कुरा भन्न?
तपाईँलाई थाहा छ मैले हिजो र अस्ति राति किन रक्सी खाएँ?
अब तँ खाने, मलाई के थाहा हुन्छ?
तपाईँको कारणले। केसरीलाई गुमाएको पीडा मनमा थियो र पनि मैले आफूलाई सम्हालेको थिएँ। जब तपाईँ घर आउनुभयो त्यसपछि मलाई सबै कुरामा सम्झाइ बुझाइ गर्नुपर्नेमा उल्टै यो बुहारी ठिक भएन, केसरीसँग बिहे गर भनेर म माथि दबाब दिनुभयो। त्यही कुरामा घर झगडा भयो। त्यसपछि मेरो मन झनै अशान्त भयो, केही सोच्नै सकिनँ। जब सही र गलत छुट्याउन सकिँदैन, गल्ती गरिन्छ। मैले रक्सी खाएर गल्ती गरेँ आमा, तर तपाईँ त मेरो अभिभावक हो। तपाईँले यसरी घर बाहिर चुलो बनाएर बचपना गरेको सुहाउँदैन। तपाईँले त हामीलाई सिकाउने हो, सम्झाउने हो, यसरी बच्चा जस्तो जिद्दी गर्ने होइन।
अनि मैले त्यही त गरेको थिएँ नि, तँलाई मैले सम्झाएको थिएँ, खै त तैँले सम्झेको? सिर्जनालाई छोडेर केसरीसँग बिहा गर भनेको त थिएँ नि, के मैले गलत भने? बरु गलत तेरो बाले गर्नुभयो। हुँदै नभएको कुरो केसरी मागलेको छ भनेर हामीसँग झुट बोल्नुभयो।
गल्ती केसरी र मेरो पनि हो। बाले त्यसैको फाइदा लिनुभयो। मलाई जे ठिक लाग्यो त्यही गर्नुभयो। अब मेरो कुनै गुनासो छैन उहाँसँग।
उसो भए यही सिर्जनासँग यति लामो जिन्दगी कसरी बिताउँछस्?
तपाईँले सिर्जनाप्रति सुरुमै गलत धारणा बनाउनु भयो। सिर्जना तपाईँले सोचेभन्दा धेरै राम्रो केटी हो। बरु केसरीमा धेरै अवगुण होलान्, सिर्जनामा कम छन्। म पहिले केसरीको मायामा भएर मात्र मलाई सिर्जनाभन्दा केसरी राम्रो लाग्छ, किनकि आफूले माया गरेको मान्छेभित्र जति नै कमजोरी भए पनि त्यो कमजोरीलाई मायाले जितिदिन्छ। मेरो भाग्य हो, सिर्जनाले मलाई मन पराई, त्यही भएर मसँग बिहे गर्न राजी भए। नत्र तपाईँको छोराले सिर्जनालाई पाउने आशै थिएन।
हे भगवान, यो त पुरै पागल भएछ। तँलाई यो केटीले मोहनी त लाइन। अब त केसरी भन्दा यो केटी असल बन्न थालिसक्यो।
मलाई केही भएको छैन। यदि मोहनी नै लगाएको भए पनि के भयो र? म अब उसकै त हुँ। त्यही भएर तपाईँ पनि आफ्नो जिद्दी छोड्नुहोस्, छोराको खुसीमा खुसी हुनुहोस्।
त जेसुकै भन्, मलाई सुरुमा चित्त नबुझेको कुरामा म जिद्दी हुन्छु, यताको उता हुन्न।
नहुनु, उसलाई बुहारी पनि नभन्नु, तर भान्सा त एकै ठाउँमा गर्न सकिन्छ होला नि।
होइन, कसरी हुन्छ? म त्यसले छोएको पानी त खान्न।
नखानु, आजबाट तपाईँले खानेपानी ल्याउने काम मेरो, तर तपाईँले सबैलाई खाना पकाउनु, आफै पस्केर दिनु। उसले छोएको पानी पनि खानु परेन, अनि दुईवटा भान्सा पनि हुने भएन। हुन्छ? अब धेरै नसोच्नु, यो भाँडा लिएर भित्र जानु, म पानी लिएर आउँछु।
छोरो पानी लिन हिँड्यो, बुहारी पानी लिएर आई। यो बुढीले गर्दा घरै भाँडिने भयो, दुई भागमा विभाजन हुने भइसक्यो।
यो पानी बाहिर राखिदेऊ, तिमीले खाना पकाउनु पर्दैन। आजबाट आमाले हामी सबैलाई पकाउनुहुन्छ।
फेरि ए कसरी भेट हुन्छ हेर न। सिर्जना उताबाट घुमेर गएको छ, फेरि यताबाट आउनु कसरी भेट हुन्छ कि?
आज जे छ
भेट गरेकै ठिक थिएन यो।
पूर्व हुँदै पश्चिम ढल्छ,
नहेरिकन चुप्लाएर जा, चुप्लाएर उसले नि हेरेको थियो अघि।
गाह्रो हुँदो रहेछ मसँग। सामुन्ने देख्दा पनि केही नबोली हिँड्न।
मेरो कारण तँ बिग्रिन थालिस्, तेरो बन्न लागेको घर भत्किन थाल्यो। अब म तँसँग बोल्न उचित ठानिनँ। मै टाढा भएपछि तँ बाध्य हुनेछस् मलाई भुल्न। मलाई माफ गर, मेरो मनले मान्दैन तँसँग टाढा हुन। त्यसैले मैले पनि आजबाट मनको होइन दिमागको सुन्ने निर्णय लिएँ।
बाबु सुन्नुहोस् त, यता केसरीको घर कता पर्छ?
केसरीको अलि पर, यही बाटो हुँदै जाने हो।
ए हो, बाबुको पनि घर त्यतै हो भनेदेखि घरसम्म पुर्याइदिनु हुन्थ्यो कि भनेर।
मेरो घर त यता माथि हो, यताबाट पनि जान मिल्छ। हुन्छ, म देखाइदिउँला।
धन्यवाद बाबु।
बुढाले चाहिँ अब केसरीको बिहेको लागि केटा ल्याए क्या हो, तर ह्यान्डसम त ह्यान्डसम छ है यो गत्ते बसन्ती भन्दा।
बाबुको बिहे भयो कि नै?
भइसक्यो।
राम्रो, बिहे भन्ने कुरा उमेरमै गरेको जाति हुन्छ।
खै होला, साँच्ची कुराकानी गरियो, तपाईँहरूसँग चिन्जानै गरिएन। तपाईँहरू केसरीको आफन्त हुनुहुन्छ हो?
आफन्तै त होइन, आफन्त बन्ने सोच्न हिँडेका।
मतलब?
केसरीको हात माग्न आएका। केटो यही हो, कानुन पढेको सरकारी वकिल हो।
तपाईँहरूले चिताएर आएको काम पुरा होस्, मेरो शुभकामना छ। यो बाटो नछोडी जानुहोस्, ठ्याक्कै केसरीको घर पुग्नुहुन्छ। म यहीँबाट जान्छु।
धन्यवाद बाबु, तपाईँ साह्रै सहयोगी, मिजासिलो हुनुहुँदो रहेछ। अब हतार छ होला, नत्र एकछिन कुरा गर्नु मन थियो।
के कुरा होला?
गाग्री गरम हुन्छ कि तपाईँलाई? भन्न त आफ्नो सन्तानको बारेमा सबैले राम्रै कुरा भन्छन्। सही र सत्य कुरा गाउँ छिमेकै मान्छेबाट नबुझी बिहे जस्तो कुरामा जो कोहीलाई विश्वास गर्नै सकिन्न। झन् आजकलका केटाकेटीको केही भर हुँदैन। हुन त यो गाउँमा मैले चिनेका थुप्रै मान्छे छन्, तर अहिलेका केटाकेटीका कुरा हामी बुढापाकालाई त्यति मेसो हुँदैन।
केसरीको बारेमा बुझ्न खोजेको
तपाईँ जस्तो युवालाई गाउँका सबै केटाकेटीको बारेमा थाहा हुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला नि। केसरीको बारेमा त्यस्तो केही?
हिरा हो केसरी यो गाउँको। ऊ जतिको संस्कारी र इमान्दार केटी अरू कोही छैन यो गाउँमा। सानैदेखि दुःखको पहाडसँग सिँगौरे खेल्दै हुर्केको भएर होला निकै साहसी र आँटिली छे। उसलाई पाउने केटा सरकारी वकिल मात्र भएर पुग्दैन, उसको निधारमा सिरी लेखेको हुनुपर्छ।
यस्ती केटीको पछि लाग्ने त केटाहरू पनि धेरै हुँदा हुन्। अहिलेको जमानामा लभ नहुने भन्ने त कसैको हुँदैन।
तपाईँ पुरानो जमानाको हो र अहिलेको जमानाको भए त तपाईँको पनि त हुँदो।
मान्छे अहिलेकै हो, तर केटा भएर यतिको संस्कारी मान्छे भेटाउनै मुस्किल। सायद केसरी जस्तो असल केटीको लागि भगवान्ले यही केटालाई पठाउनु भएको होला।
होला होला, तेरिमा दामी
ल त बाबु, अहिले हामी लाग्छौँ, चिनजान भइगयो, पछि भेटघाट गर्दै गरौँला नि।
हस्, नमस्कार।
हुन्छ।
नमस्कार।
जानुहोस्, कुराकानी गर्नुहोस् अब के गर्ने, केसरीले पनि निर्णय चाहिँ लिनुपर्ने मागको बेला।
कस्तो पापी मन, उसको बिहेको लागि राम्रो केटा आउँदा त खुसी हुनुपर्ने हो नि, किन नरमाइलो भएको होला? म अरूको भएपछि अब केसरी पनि कसैको हुनुपर्छ। तर यो स्वार्थी मन भने आफूले माया गरेको मान्छे अरू कसैको हुँदैछ भन्ने कुरा सुन्दा मात्रै चसक्क हुँदो रहेछ। जे होस्, केटो राम्रै होला जस्तो छ। भगवान, यदि यो केटा असल छ भने केसरीले बिहे गर्न मानोस्, यदि उसले मानिन भने मैले मनाउँछु। मैले भनेको कसो नमान्ने र?
मानिहाल्छ नि, बसन्त भान्जा र ऊ सँगै पढेका, भान्जाले भनेपछि नमान्ने कुरै हुँदैन।
त्यसो भए कुरा गरिहाल।
मैले त एकपल्ट झुलुक्क देखेको मात्रै हो, तर केसरीको बारेमा मैले राम्रै कुरा सुनेको छु। ऊ जतिको केटी अहिलेको जमानामा पाउन गाह्रै हुन्छ। इन्द्र राम्रो केटा छ। सिर्जना मानेको भए त इन्द्रसँगै बिहा गराइदिने इच्छा थियो मेरो।
मलाई पनि केसरी र इन्द्रको जोडी सुहाउँछ जस्तै लाग्यो। बरु मान्लान् त इन्द्रले?
किन नमान्नु, मैले भनेपछि मानिहाल्छ नि। जे भए पनि सुजनकै साथी हो। उसले खुब चाहेको हो ज्वाइँ बनाउन। उसको इच्छा पुरा नभए पनि अब अलिक गतिली केटी खोजेर उसको बिहा गराइदिन पाए सुजनको आत्मा पनि खुसी हुन्थ्यो कि भनेर।
मैले हिजो चिना हेर्दा नै अड्कल काटिसकेको थिएँ, यतिको केटी मेरो सालोको छोरालाई हुन्छ भनेर। केटो यही हो। आज हात माग्न भन्दा नि केटाकेटीको चिनजान गराम, यिनीहरूले एकअर्कालाई मन पराएछन् भने बिस्तारै कुरा अगाडि बढाउँला भनेर आएका।
राम्रो गर्नुभयो। हामी पनि एउटा राम्रो घरको असल इमान्दार केटा पाएदेखि आफ्नो छोरीको बिहे गरौँला भन्ने सोचले नै हिजो हजुरकोमा चिना देखाउन गएका हौँ।
स्वामी पनि कस्तो मिलेछ। अब हामी पनि यो भला सालो केटोलाई एउटा असल केटीको खोजीमा थियौँ। मैले दुवैको चिना हेरेँ, एकदम मिलेको छ। बाँकी केटाकेटीको मन्जुरी भयो भने झनै राम्रो।
म त उमेरले मात्रै ऊभन्दा पाकी हुँ। खासमा हाम्रो अभिभावक भनेकै उही हो। सबै कुरा जानेकी बुझेकी चाहिँ निर्णय उसैले लिने हो। के भन्छस् केशो त?
म त के भन्नु, बिहे जस्तो कुरा हतारमा निर्णय गर्नु हुँदैन भन्छन्। एकचोटि देखेको बोलेकै भरमा हुन्छ हुन्न भन्न अलिक गाह्रो हुन्छ।
हतार केही छैन, राम्रोसँग सोच विचार गरेर मात्र निर्णय लिनु। के कसो दिपक?
उसले भनेको सही हो, हतार नगरौँ, केही समय लिऊ न।
ल देख्न हो केटो कस्तो बुझेकी छ। सरकारी वकिल हो तैपनि बोल्न असाध्यै लजाउँछ।
हुन्छ हजुर, लेखेको रहेछ भने पक्कै हुन्छ, नलेखेको जति जोड गरे पनि नहुने रहेछ।
ढुक्क हुनुहोस्, यसो लक्षण हेर्दा यिनीहरूको बिहे लेखेकै जस्तो लागेको छ। अब छिट्टै भेट्ने आशमा अहिलेलाई छुट्टी जाउँ है त।
हस् हजुर हस्। कस्तो लाग्यो केशो तँलाई केटा?
यिनीहरू एक्कासी कसरी आए? तपाईँले बोलाउनु भएको हो?
मलाई केही थाहै थिएन। हिजो त अलि पर गएको बेलामा नानीको बिहे गराउने हो भनेर सोधेका थिए। मैले राम्रो केटो पाएँ, उमेर पुगेको छोरी गराउने मात्र भनेको थिएँ। यसरी एक्कासी आउँछन् भनेर सोचेकै थिइनँ।
जसरी आए नि के भयो त, मलाई त भेनाजु मन पर्यो।
को भिनाजु? मेरो बिहे भइसकेको छ र?
किन रिसाउनु भएको? यो रिसाउने बेला होइन दिदी, एकचोटि गम्भीर भएर सोच्ने बेला हो। सबै कुरा ठिक भए बिहे गर्दा के फरक पर्छ भन्नु त?
सुषमाले ठिक भन्यो, सधैँ आफ्नो मात्र होइन, आफ्नो वरपरको मान्छेको पनि कुरा सुन्नुपर्छ। यति कुरा ढुक्क हो। भीमप्रसाद भनेका नाम चलेका ज्योतिष र इज्जतीला मान्छे हुन्। उनले तँमाथि केही असल कुरा नदेखी आफ्नै सालाको छोरालाई तँलाई माग्न आउँदैन थिए।
त्यही त मलाई शङ्का लागेछ। म कहाँ +2 पास गरेकी मान्छे, ऊ सरकारी वकिल, उसले त आफू जस्तै पढे लेखेकी अनि जागिरै केटी पाउँदो हो। मलाई नै माग्न किन आए त?
बिहे भनेको व्यापार होइन, आफू जस्तै बराबरीको खोज्नलाई। बिहे भनेको त एकअर्कालाई बुझ्ने, मन मिल्ने, सोच मिल्ने, दुईजना बिच जोडिने मजबुत सम्बन्ध हो। यसमा नाफा घाटाको कुरा आउँदैन। नढाँटी भन् त, तँलाई केटा मन पर्यो?
मन पर्यो, निकै साधारण असल
संस्कारी लाग्यो। मैले खोजेको केटी यस्तै हो भिनाजी।
मैले पहिल्यै भनेको होइन, केटी हेर्न जाँदाखेरि खबरै नगरी जानुपर्छ, बल्ल उसको असली रूप देख्न पाइन्छ।
अहिले हतार नगर, अझै बुझ्नुपर्छ। यतिले मात्र पुग्दैन, बुझिस्?
हस्। बुझ बुझ बुढा, अर्को बुढाले अर्को बुढो छोराछोरीको भविष्य खा, यो बुढाले केसरीको भविष्य खाला जस्तो छ।
मैले हिजोको दिन जे गल्ती गरेँ अब गर्नु हुँदैन। यो त मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हो। जे भए पनि बसन्तले सधैँ मेरो भलो चाहन्छ। ऊ मभन्दा बढी जान्ने बुझ्ने र व्यवहारिक छ। उसले पक्कै मलाई राम्रो सल्लाह दिन्छ। उसलाई नसोधी म केही निर्णय लिँदिनँ।
कसको फोन आयो सिर्जनालाई?
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
फोनै काट्यो।
अघि म नबोली हिँडेको भएर रिसाएको होला।
बुढी चाहिँले काटिदियो।
छुच्चा, म बोलिनँ भन्दैमा रिसाउनुपर्छ? तँसँग एकदमै जरुरी कुरा गर्नु छ। फोन उठा न।
सिर्जनाले उठाइरहेको छ हौ, जता भए मेसेज नपठाऊ।
म किन रिसाउनु तसँग?
नजिकै सिर्जना छ, उसले हामी बोलेको मन पराउँदिन। के कुरा हो म्यासेजमै भन्।
सिर्जनाले
आज मलाई माग्न केटा आएको थियो, सरकारी वकिल हो रे। म के गरौँ भन्न?
के भन्ने?
मलाई किन सोधेकी?
तेरो मनले के चाहन्छ त्यही गर्न।
छुच्चा, ठुलो कुरा नगर। तैँले सही निर्णय देलास् भनेर सोधेकी।
मैले भनेको मान्छस् भने?
अब तँ पनि बिहे गर। हामी दुवैको यात्रा यहीँसम्म रहेछ। अब चाहेर पनि सँगै हुन सकिँदैन भने किन एकअर्कालाई दुःख दिने भन् त?
केटो कस्तो रहेछ भनेर बुझ्दिँदैनस्? मेरो लागि सही को हुन्छ तँलाई राम्रोसँग थाहा हुन्छ। एकचोटि केटालाई भेटेर कुरा गर्न।
जिन्दगी तेरो हो, अब हामी सबै टाढा भएकै राम्रो हो।
हामी अझै साथी जस्तै रहनु भनेको मेरो र तेरो दुवैको घर बिग्रनु हो। भोलि त्यो केटालाई म तेरो केटा साथी हुँ भन्दा पनि चित्त दुख्न सक्छ। त्यसैले अब हामी नभेटौँ।
सिर्जनाले बसन्ती भनेर राम्रो मेसेज गरिरहेको छ।
बरु तैँले पनि बिहे गरिस् भने मलाई पनि सहज हुन्छ।
मेसेजले के पोइन्ट लिन्छ कि?
त्यस्तो शङ्कालु रहेछ भने म उसँग बिहे नै गर्दिनँ।
खत्तम भयो। के सोचेको? मेसेज त लेखेको थियो, फेरि मेट्यो।
के भयो होला?
किन केही जवाफ नदिएकी होली? या जेसुकै होस्, गुड बाई।
गुड बाई नै
आमा, मैले पानी ल्याइदिएँ है।
डिलिट गरेँ।
Good bye.
कसको म्यासेज आएको रहेछ?
टेलिकमको पैसा सिद्धिएछ, रिचार्ज गर्नुपर्ने।
किन ढाँट्नु?
पक्कै उसको बिहे फिक्स भयो होला, त्यही भएर गुड बाई भनेकी होली। छुच्चे, मलाई एक वचन पनि सोध्न उचित ठानिन। हुन त मैले पनि त उसलाई सोधेको थिइनँ। ठिकै छ, उसको राम्रो होस्, म यसैमा खुसी छु।
बुहारी, ए बुहारी।
हजुर।
बाहिर आऊ त। खै बसन्त अझै उठेन?
उठिसक्नुभयो।
मसँग त बोल्दैन होला त्यो। सन्तोषलाई ज्वरो आएर सुतिरहेको छ अरे, भैँसीलाई घाँसपात गर्नु पर्यो अरे भनिदेऊ त्यसलाई।
के भएछ सन्तोषलाई?
ज्वरो आयो हजुरबा, म त उठ्नै सक्दिनँ भनेर फोन गरेको थियो। गोठो काम जम्मै मैले गरिसकेँ, घाँसपात गर्न चाहिँ अलि सक्दिनँ म।
खै घरमा नुन तेल मर मसला केही छ छैन कसैलाई थाहै छैन, मतलबै छैन। को जाने हो, गएर ल्याइहाल्नु पर्यो।
घरमा यस्तै हो क्या।
हामी सबैलाई खाना आमाले बनाउनुहुन्छ। म घाँस लिन जान्छु, तिमी जान्छौ पसल?
एक्लै किन जानु पर्यो घाँस लिन? सृजना पनि लिएर जा, म जान्छु पसल।
घाँस काट्न जान्छौ र तिमी पनि?
किन तपाईँले लानुहुन्न र मलाई?
हुन्छ, हिँड।
हस्।
ओहो लीलाधरजी, नमस्कार है।
नमस्कार नमस्कार। होइन, आज हाम्रो गाउँमा कताबाट पाल्नुभयो?
यतै काममा आएको थिएँ, अब सोच्दै थिएँ हजुरलाई नै भेटौँ भनेर, संयोगले भेट भयो। बस्नु न, चिया मगाउँछु है।
ए पर्दैन पर्दैन, म यसो घरमा नुन तेल सकिएछ त्यही लिन भनेर आएको। बरु जाउँ हाम्रै घरतिर, खानपिन आज उतै गरौँला।
आज अलि हतारमा छौँ, यो बाबुको जागिरमा जानुपर्ने छ, त्यसैको लागि केटी हेर्न भनेर आएको।
हाम्रो गाउँमा होइन, कुन केटीको कुरा हो?
केसरी। मान्छे हेर्दा राम्री लाग्यो, एकछिन हेरेको भरमा कसैमाथि विश्वास गर्न अलि सकिन्न। तपाईँले त पक्कै पनि उसको आनी बानी शील स्वभाव जान्नु बुझ्नु भएको हुन्छ। त्यसमाथि हाम्रो परिवारको बारेमा पनि तपाईँलाई पक्कै थाहा छ। हाम्रो खानदानमा सुहाउने केटी हो कि होइन तपाईँले भनिदिनु पर्यो।
बाबुलाई केटी मन परेकी हो भने तपाईँको खानदानलाई सुहाउने मात्र होइन, कुलको इज्जत बढाउने खालकी केटी हो। साह्रै संस्कारी, अनुशासनमा बसेकी, दायाँ बायाँ केही नभएकी, असाध्यै सुशील केटी हो त्यो।
हामीलाई चाहिएको पनि त्यही हो। भाग्यले यो बाबुलाई सही ठाउँमा ल्याएछ।
अघि एकजना बाबुले पनि केसरीको खुब तारिफ गर्दा त्यति विश्वास लागेको थिएन। अहिले तपाईँको मुखबाट सुनेर ढुक्क भयौँ हामी।
राम्रो कुरालाई सबैले राम्रै भन्छन् भन्ने हुँदैन। कोही शत्रु रहेछन् भने नचाहिने कुरा पनि गर्न सक्छन्, भड्काउन सक्छन्। त्यसैले धेरैतिर सोधपुछ गर्नु पनि जाति हुँदैन।
त्यो पनि हो। अब तपाईँले भनेपछि हामी ढुक्क भयौँ।
तिमीलाई एउटा कुरा भनौँ,
मलाई केही भन्नको लागि मेरो अनुमति लिइराख्नुपर्छ र? निर्धक्क भएर भन्नुहोस् न।
म सानो हुँदा मलाई स्कुलमा पढाउने मिस खुब मन पर्थ्यो, अनि ठुलो भएपछि त्यही मिससँग बिहा गर्छु भन्थेँ। संयोगले स्कुलमा पढाउने मिससँगै नै बिहा भयो।
अनि म के भन्थेँ भनौँ? मलाई दुध दही एकदमै मनपर्छ। म ठुली हुँदासम्म कराईमा भएको दुध र ठेकीमा भएको दही चोरेर खाइदिन्थेँ। अनि बुवाले थाहा पाउनुहुन्थ्यो। अनि बुवाले मलाई जिस्काँदै के भन्नुहुन्थ्यो थाहा छ? यदि तँ बिहे गरेर जाने घरमा धेरै दुध दही भएन भने तँ के गर्छस् भन्नुहुन्थ्यो। अनि म पनि भनिदिन्थेँ, म त त्यो घरमा दुध र दही हुन्छ कि हुँदैन बुझेर मात्रै बिहे गर्छु। संयोगले तपाईँसँग बिहे भयो।
बुढाबुढी घाँस काट्ने हिँड्ने, उनीहरू पनि के घाँस काट्ने देखि त हाल देखेर पनि के हुनु अर्को।
देख्नुभयो, दाइले तपाईँलाई बिर्सिसक्नुभयो, नत्र यसरी श्रीमतीसँग मस्किँदै किन हिँड्नुहुन्थ्यो होला र? तपाईँ मात्र हो उहाँको यादमा आफूलाई बर्बाद पार्ने। अब बिर्सिनुहोस्।
यो केटीले के कुरा गर्छ भने आफ्नो बुढीसँग नमस्केर के अरूसँग मस्केर हिँड्छ भने त के कुरा गरे म छक्क पर्छु म त।
त यति छिट्टै मलाई भुलेर अरूसँग खुलेको देख्दा मनको एउटा कुना चसक्क हुँदो रहेछ। सायद माया गर्ने सबैलाई यस्तै हुन्छ होला।
त्यस्तै त हुन्छ नि।
त खुसी हुन सक्छस् भने म पनि खुसी हुन सक्छु। जति तैँले मलाई बेवास्ता गर्छस् उति तँलाई भुल्न सजिलो हुन्छ।
हात काट्नुभयो कि क्या हो? हेर्नु, खोइ देखाउनु त, थिच्नु थिच्नु रगत बग्न नदिनु।
यिनीहरूले नै नाटक गरिरहेको हातै काट्यो, मैले त सोचिरहेको थिएँ यसले हातै काट्छ भनेर।
अलिक ध्यान दिएर सेउला काट्नुपर्छ नि, ध्यान जति अर्कोतिर छ। सधैँ यसरी चल्दैन है दिदी, म त तपाईँ देखेर वाक्क भइसकेँ। न तपाईँलाई गाली गर्न सक्छु न सम्झाउनु नि। सानो भएपछि ठुलो मान्छेले जस्तो सुकै गल्ती गर्दा पनि सहेर बस्नु पर्दो रहेछ होइन?
गाली गर्न त म पनि सुनौ के भनेर गाली गर्दै रहेछस्।
नजिस्काउनु है, बरु मैले भनेको मान्नुहुन्छ भने बिहान आएको केटासँग बिहे गर्नु।
मैले बिहे गरेर गएपछि एक्लै घरमा बस्न सक्छस्?
पहिला बिहे त गर्नु, बस्न सक्छु कि सक्दिनँ अनि थाहा हुन्छ।
भनेपछि जति सक्दो चाँडो मलाई लखेट्न खोजेकी रहेछस् होइन?
लखेट्न खोजेको होइन दिदी, म तपाईँको मुहारमा खुसी हेर्न चाहन्छु, तपाईँको घर बसेको हेर्न चाहन्छु। म जान्ने भएदेखि तपाईँ खुसी भएर कहिले मजाले हाँसेको देख्न पाएकै छैन, खालि आँसु र पीडा मात्रै देखेको छु। त्यसैले हिजोका सबै दुःखहरू बिर्सेर तपाईँ खुसी भएको हेर्न चाहन्छु दिदी।
बिहे गर्दैमा सबै खुसी मिल्छ भन्ने पनि हुँदैन। कतिको बिहेपछि आफूसँग भएको खुसी पनि लुटिएको देखेकी छु मैले।
अनि सधैँ अर्काको यादमा डुबेर पनि त खुसी मिल्दैन। कहिलेसम्म आफूलाई दुःख दिएर बस्नुहुन्छ भन्नु त?
हो क्या, हो क्या, बिहे गर क्या, बिहे गर।
सोच्दै गर्नुहोला। हात काटिहाल्नुभयो, अब मै सेउला काट्छु, तपाईँ यहीँ बस्नु।
भन त महेश।
नमस्कार भिनाजु।
नमस्कार, सन्चै छस्?
आराम छु। बरु त्यता सबैलाई ठिकै छ नि?
ठिक छ सबैलाई।
साँच्चै भिनाजुसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
भन्न, के सल्लाह चाहियो तँलाई?
हाम्री सिर्जनाको दाईको साथी इन्द्र भन्ने छ, जापान जाने आउने गरेको। उसँग केसरीको बिहे गराउँदा कसो होला भनेर भिनाजु।
हुन त किन नहुनु, तर 2-4 घन्टा ढिलो कुरा गरिस् तैँले। आजै भीमप्रसादले एउटा केटा लिएर आएका रहेछन्, उनीहरूले कुरा गरेर गइसके जस्तो छ।
हो र? केसरीको बिहे पो छिनिसके?
छिनिसकेका छैनन् होला, तर छिट्टै छिनुन् भन्ने चाहिँ लागेको छ। त्यो केसरीले गर्दा बसन्तको घर यता बिग्रिन लागिसक्यो। अस्ति राति बसन्त त्यसैकोमा गएर रात बिताएछ। फेरि अर्को दिन पनि जाला भन्ने पिर लागिसक्यो मलाई त।
के कुरा गर्नुभएको? घरमा सिर्जना हुँदा हुँदै अब भान्जाले केसरीसँग रात बिताउन थाले, यो त नराम्रो भएन र?
त्यही भएर केसरीको बिहे छिट्टै भए सब ठिक हुन्थ्यो। म यता कुरा बुझ्दै गर्छु, बिहान आएको केटासँग भएन भने तैँले ल्याएको केटासँग गरौँला।
ल ल भिनाजु, तपाईँ त्यता के रहेछ बुझ्दै गर्नु, म यता इन्द्रसँग कुरा गर्छु। अहिलेलाई फोन राखेँ भिनाजु।
ल ल ल।
ए, कुरा यहाँसम्म पुगेछ। केसरीले बिहे पो गर्न लागिछ। फेरि त्यो साले बसन्तेले सिर्जनालाई छोडेर केसरीसँग रासलीला मनाउँदो रहेछ। यता महेश अङ्कल मेरो बिहे त्यही केसरीसँग गराउने योजनामा रहेछन्। मलाई केही थाहा पत्तो छैन। यिनीहरूलाई के थाहा मेरो मनमा के छ भनेर।
तिमी घर जाँदै गर, म सन्तोषकोमा गएर आउँछु।
म पनि जान्छु नि तपाईँसँगै।
किन म अन्त्य जान्छु भन्ने शङ्का लाग्यो क्या हो?
जाने इच्छा भएको मान्छेलाई कसले रोक्न सक्छ र? गए हुन्छ, जता जानु मन छ।
मैले जिस्केको त्यति पनि बुझ्दिनौ?
जिस्किने अनेक विषय हुन्छ, तर केही कुरा हुन्छ जसमा जिस्कन मिल्दैन, बुझ्नुभयो?
ल ल, अबदेखि जिस्कन्न। बिना सन्तोषकोमा के भएको रहेछ बुझेर आउँ।
लाउने कि स्याउला झारेर ल्याए क्या हो घाँस भन्दै हिँड्दै थियो।
हेलो।
सन्चै छौ?
हजुर, को बोल्नुभयो?
म दीपक। आज बिहान तिम्रो घरमा भेट भएको थियो नि।
ए, चिने।
मलाई त कस्तो डर लागेको, चिन्दिन भन्छौ कि भनेर।
किन भन्नु, मलाई झुट बोल्न आउँदैन।
है, मलाई पनि झुट बोल्ने मान्छे मन पर्दैन। के भयो, मैले फोन गर्दा तिमीलाई बोल्न अप्ठ्यारो त लागेको छैन नि?
अप्ठ्यारो मान्नुपर्ने के छ र? बरु मेरो नम्बर कहाँबाट पाउनुभयो?
मैले बिहान भिनाजुसँग मागेको थिएँ।
कुन चाहिँ भिनासँग?
भिनाजुले त अहिले फोन नगर भन्नुभएको थियो, तर मेरो मनले मान्दै मानेन। भर्खर अफिसमा लन्च खाने समय भएको थियो, त्यही मौका छोपेर तिमीलाई फोन गरेर केही कुरा भन्नु मन लागेर।
के कुरा?
मलाई तिमी मन पर्यो। तिम्रो सादापन, मिठो बोली, लजालु आँखा, अझ तिम्रो निडर व्यक्तित्व देखेर म तिमीसँग मोहित भएँ केसरी। थाहा छैन तिम्रो जवाफ के हुन्छ, तर मेरो मनले तिमीलाई थाहै नदिई स्वीकारिसकेछ। तिमीलाई त्यस्तो केही भएन?
खै, मैले त त्यसरी सोचेकै छैन। बल्ल आज त भेट भएको हो।
सोच सोच।
बिस्तारै बुझेर भनौँ न नि।
त्यत्तिकै त कसरी बुझ्न सकिन्छ र? त्यसको लागि त भेटघाट गर्नुपर्छ, बातचित बाक्लिनुपर्छ, अनि पो थाहा हुन्छ को कस्तो छ भनेर।
त्यो त थाहा भएन।
ठिकै छ, समय लिऊ, म तिमीलाई हतार गर भन्दिनँ। जीवनको निर्णय हो, सोच विचार गर्नुपर्छ। अझ म त भन्छु, तिमी मेरो गाउँमा आएर मेरो बारेमा बुझ्नुपर्छ। मान्छेको पद र पैसा भन्दा उसको अनुशासन सबभन्दा चाहिने कुरा हो। सही मान्छे जीवनमा परेन भने दुःख पाइन्छ। मेरो लागि तिमी अनि तिम्रो लागि म सही हुनुपर्छ।
तपाईँ धेरै राम्रो कुरा गर्नुहुँदो रहेछ। मान्छे असल भएरै यस्तो कुरा गर्न जान्नु भएको होला। म त खासै यस्तो बोल्न जान्दिनँ, धेरै पढालेखा पनि छैन।
धेरै पढेर मात्रै पनि केही हुँदैन, यदि उसले अरूसँग गर्ने व्यवहार असल छैन भने। त्यसैले असल व्यवहार, अनुशासन नै मान्छेको सबैभन्दा ठुलो सम्पत्ति हो।
त्यो त हो।
हस् केसरी, अहिले राख्छु। तिमीलाई बोल्न मन लागे यही नम्बरमा फोन गर्दा हुन्छ।
हस्,
Bye, take care.
Bye.
Bye. यो त दिनैपछि फोन गरे त हुन्थ्यो, यसले अलिकति पत्तिन्थ्यो कि। यता बसन्तीको चिन्तामा जान लगाइसक्यो, हातै काटिसक्यो।
मलाई तिमी मन पर्यो। तिम्रो सादापन, मिठो बोली, लजालु आँखा, अझ तिम्रो निडर व्यक्तित्व देखेर म तिमीसँग मोहित भएँ केसरी। सही मान्छे जीवनमा परेन भने दुःख पाइन्छ। मेरो लागि तिमी अनि तिम्रो लागि म सही हुनुपर्छ।
विचार गर, विचार गर, बिहा गर्ने हो भने।
अब त पनि बिहे गर। हामी दुवैको यात्रा यहीँसम्म रहेछ। अब चाहेर पनि सँगै हुन सकिँदैन भने किन एकअर्कालाई दुःख दिने भन् त?
दिदी, तपाईँलाई भेट्न मान्छे आउनु भएको छ।
को?
खोइ म त चिन्दिनँ, अहिलेसम्म देखेको पनि थिइनँ।
कुन चाहिँ अपराधी आयो फेरि? त्यही होला, त्यही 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 त्यो जुङ्गे मायासला त्यो दारीवाला।
ए, दाइ पो हुनुहुँदो रहेछ। नमस्ते।
नमस्ते।
उहाँ सिर्जनाको दाइको साथी।
नमस्ते।
नमस्ते।
यसले भाँडिदिने भयो के हो कि?
बस्नु न।
केही यसो सोचिरहेको थियो त्यसले, अब हान्नुपर्छ के अरे बिहे भनेर होइन।
सुषमा, जा चिया पकाएर लिएर आइज।
यसले भाँडिदिएला जस्तो छ, भाँडिदेला जस्तो छ।
साँच्चै हाम्रो घर कसरी देख्नुभयो?
मान्छेलाई परेपछि खोजेर पाइने जति सबै चिज जसरी पनि खोजेरै छाड्छ।
मेरो घर खोज्नुपर्ने के आइपर्यो त्यस्तो?
तिमीले बिहे गर्न आँट्यौ रे हो?
कसले भन्यो तपाईँलाई?
हो कि होइन जवाफ देऊ न।
आज बिहान कुरा आएको थियो, तर छिनिसकेको छैन।
हतार गरेर नछिन।
किन?
मलाई तिम्रो र बसन्त बीचको सम्बन्धबारे सबै थाहा छ। नडराउ, म तिमीहरू बीच मिलन होस् भन्ने चाहन्छु। तिमीले बसन्त बाहेक अरू कसैसँग बिहे गर्यौ भने तिमी कहिले खुसी हुन सक्दैनौ। आफूले चाहेको मान्छे नपाउँदाको पीडा कस्तो हुन्छ त्यो पीडा मलाई राम्रोसँग थाहा छ। तिमीले जुन पीडा भोगेकी छौ मैले पनि त्यस्तै पीडा भोगेको छु।
के कुरा गर्नुभएको? मैले त केही बुझिनँ नि।
तिमीले बसन्त बाहेक अरूसँग बिहे गर्नु भनेको बसन्त र सिर्जना एक हुनु।
यो फेरि भिलेन बनायो, सिर्जनालाई मन पराउँछ भन्दैमा उसको जीवन।
त्यसपछि उनीहरूको सम्बन्ध झनै बलियो हुन्छ, जुन म चाहदिनँ। बसन्त र सिर्जनाको सम्बन्ध जसरी भए पनि छुटिनुपर्छ।
किन छुटिनु पर्ने उनीहरू? त्यसले तपाईँलाई के फाइदा हुन्छ?
मलाई फाइदा होइन, मैले मेरी मायालु पाउँछु। म पहिलेदेखि नै सिर्जनालाई मन पराउँछु। हामी बीच बिहे हुने कुरा पनि भएको हो, तर सिर्जनाले मलाई वास्ता नगरेर बसन्तसँग बिहे गरी। जब मैले तिम्रो र बसन्तको सम्बन्धको बारेमा थाहा पाएँ, बसन्तले सिर्जनासँग बाध्यतामा बिहे गरेको कुरा सुने, त्यसपछि मेरो मरेको आशा फेरि पलायो। अब जसरी हुन्छ उनीहरूको सम्बन्धमा फाटो ल्याएर म सम्बन्ध विच्छेद गर्न लगाउँछु। अनि तिमी बसन्तसँग बिहे गर्नु, म सिर्जनासँग बिहे गर्छु।
के कुरा गर्नुभएको? म यति निच काम गर्छु जस्तो लाग्छ तपाईँलाई? म यस्तो कुनै पनि हालतमा हुन दिन्न। अब बसन्त र सिर्जना खुसी हुन थालिसके।
त्यो सब तिम्रो भ्रम हो। म त्यसो हुनै दिन्न। जे गरेर हुन्छ, जसो गरेर हुन्छ, म तिनीहरू बीच फाटो ल्याएरै छोड्छु।
त्यसपछि के स्वीकार्छ जस्तो लाग्छ तपाईँलाई? जब यो सबै कुरा थाहा पाउँछ नि, घृणा गर्छ तपाईँलाई।
म मूर्ख छु र म किन भन्छु यो सब कुरा?
तपाईँले होइन, म भन्छु उसलाई। अहिले नै सिर्जनालाई गएर भनिदिन्छु।
जाऊ भन, तर एउटा कुरा याद राख, तिमीले मेरो घर बन्न सहयोग गरेनौ भने म पनि तिम्रो घर बन्न दिन्न। तिमीले बसन्त बाहेक जुन जुन केटासँग बिहेको कुरा छिन्छौ ती सबै केटाहरूसँग गएर तिमीले बसन्तसँग एउटै कोठामा रात बिताएको कुरा गरेर तिम्रो बिहे भाँचिदिन्छु। त्यसपछि कसले मान्छ तिमीसँग बिहे गर्न, हेरौँला म पनि। त्यसैले सोच, मलाई सहयोग गरेर आफ्नो प्रेमी बसन्तसँग एक हुन चाहन्छौ कि मेरो विरुद्धमा बोलेर आफ्नो भविष्य बिगार्न चाहन्छौ? निर्णय तिम्रो हातमा छ।
ए।
तेरि कहाँबाट भिलेन आइपुग्यो यार। नमस्ते, अबको भाग कस्तो हुन्छ प्रतीक्षा गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।